भाद्र 23 र 24मा भएको मानवीय क्षति मृत्युको सम्बन्धमा उक्त अवस्थामा उक्त दिनहरूमा जम्मा जम्मी काठमाडौँ जिल्लाभित्र 49वटा मृत्युका घटनाहरू दर्ता भएका छन्, जसमध्ये पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ। हालसम्म पनि पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ र उक्तै त्यो ड्युरेसनमा जिल्ला प्रहरी परिसर काठमाडौँमा 7वटा मिसिङ पर्सनहरूको बारेमा हुलिया हामीलाई प्राप्त हुन आएको छ। यो सातवटाको पोस्टमर्टमबाट मृत्युको कारण र पहिचान हालसम्म पनि खुल्न सकेन र हामीले फर्दर आइडेन्टिफिकेसनको लागि डिएनए स्याम्पलको लागि पठाएका छौँ। यद्यपि त्यो डिएनए स्याम्पलको प्रक्रिया पनि केही समय लाग्ने जस्तो कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र प्राप्त भएका 42वटा जाहेरी दरखास्त उक्त अवधिमा मृत्यु भएका मानिसहरूको सँग सम्बन्धित 42वटा जाहेरी दरखास्तहरू हामीले दर्ता गरेर अनुसन्धान गरिरहेको अवस्था छ र त्यसमा 3जना प्रहरी कर्मचारीहरूको जुन मृत्यु भएको थियो यो पनि इन्क्लुड छ र यससँग सम्बन्धित हालसम्म हामीले विभिन्न घाइतेहरूसँग सम्बन्धित 22वटा घटना विवरणहरू सम्पन्न गरेका छौँ र 9वटा जाहेरीहरू हालसम्म हामीले प्राप्त हुन आएका जाहेरीलाई तामेलमा राखेको अवस्था हो। मुचुल्काहरू भाद्र 23 र 24 को घटनामा भएको क्षतिको मुचुल्का सम्बन्धी म यहाँ केही कुरा राख्छु, जसमा जम्मा जम्मी 228वटा स्थानमा हामीले डकुमेन्टेसन गरेका छौँ क्षतिको विषयहरू। त्यसमा नेपाल प्रहरीको क्षतिदेखि लिएर विभिन्न सरकारी कार्यालयका क्षतिहरू, होटल, कानुनसँग सम्बन्धित पशुपति क्षेत्र विकास कोष, विभिन्न ब्याङ्क र वित्तीय संस्थाहरू, राजनैतिक दलका कार्यालयहरू, आर्म पुलिस फोर्सको स्ट्रक्चर, अन्य सबै गरेर हालसम्म हामीले 228वटा स्थानको मुचुल्का सम्पन्न गरेका छौँ।